सरकारले कृषि नै प्रमुख पेसा भन्ने मनोविज्ञान विकास गर्दै किसानलाई सम्मानजनक र सुरक्षित बनाउन पेन्सन, क्रेडिट कार्ड, बीमा र सहुलियत ऋणको विशेष प्याकेज ल्याउने प्रतिबद्धता जनाएको छ। साना र भूमिहीन र सीमान्तकृत किसानको संरक्षण गर्दै कृषि उपजमा आर्थिक अनुदान र अनिवार्य बीमाको व्यवस्था गरिने र कृषि पेसालाई मर्यादित बनाउन योगदानमा आधारित पेन्सन र सहुलियतपूर्ण ऋण उपलब्ध गराउने प्रतिबद्धता सार्वजनिक गरेको छ।
सरकारले कृषि नै प्रमुख पेसा भन्ने मनोविज्ञान विकास गर्दै किसानलाई सम्मानजनक र सुरक्षित बनाउने कदम चालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको 16वटा राष्ट्रिय प्रतिबद्धतामा कृषि पेसाको सम्मान र आत्मनिर्भरतालाई विशेष प्राथमिकता दिइएको छ। योगदानमा आधारित किसान पेन्सन र किसान परिचय पत्रका आधारमा किसानलाई अनुदान, ऋण, सेवा सुविधा र सामाजिक सुरक्षा तथा संरक्षण उपलब्ध गराइने भनिएको छ। निर्वाचनमा सहभागी भएका र चुनावबाट आएका राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धताहरूलाई समेटेर राष्ट्रिय प्रतिबद्धता तयार गरिएको छ। राष्ट्रिय प्रतिबद्धता अनुसार कृषि उद्यम तथा उद्योगलाई विशेष प्राथमिकता दिइनेछ। कर छुट, भन्सार सहुलियत तथा लगानी प्रोत्साहनका उपाय अपनाइनेछ। भू उपयोग योजनाको पुनरावलोकन गरी बाँझो कृषि जग्गाको उपयोग सहित चक्लाबन्दी तथा जग्गा एकीकरण कार्यक्रम सञ्चालन गरिने प्रतिबद्धतामा उल्लेख छ। कृषि क्षेत्रमा आयात प्रतिस्थापनलाई टेवा पुग्ने गरी भारतसँगको व्यापार सम्झौता तथा नेपालभित्रै उत्पादन सम्भव भएका कृषि उपजको उत्पादन वृद्धि गर्ने भनिएको छ। कृषिमा आत्मनिर्भर हुन नीतिगत, कानुनी र भन्सार सुधार लगायतका कार्य गर्ने सरकारको प्रतिबद्धता छ। रैथाने लगायत उन्नत स्वदेशी र पोषणयुक्त बिउ उपलब्ध गराई गुणस्तरीय कृषिजन्य उत्पादन र बजार सुनिश्चित गर्ने सरकारको प्रतिबद्धता छ। हरेक स्थानीय तहमा सामुदायिक बिउ बैङ्क स्थापना गरी स्वदेशी र रैथाने बिउ संरक्षण र प्रवर्धन गर्ने भनिएको छ। रासायनिक मलको माग अद्यावधिक गरी त्यस आधारमा खरिदको क्यालेन्डर बनाएर खरिद, बिक्री र वितरणमा देखिएका समस्या समाधान गर्ने र रासायनिक मल कारखाना खोल्ने प्रतिबद्धता छ। निजी क्षेत्रसँगको सहकार्यमा रासायनिक मल कारखाना स्थापना गरी सञ्चालनको लागि विद्युत आपूर्तिको विशेष व्यवस्था गरिने समेत जनाइएको छ। प्रदेश र स्थानीय तह समेतको सहकार्यमा 5 वर्षभित्र थप 3 लाख हेक्टर कृषियोग्य जमिनमा सिँचाइ सुविधा विस्तार गर्ने सरकारको लक्ष्य छ। यस निम्ति राष्ट्रिय गौरवका सिँचाइ आयोजनाहरू समयमै सम्पन्न गर्ने प्रतिबद्धता छ। कृषि उत्पादन वृद्धि, लागत न्यूनीकरण, जलवायु अनुकूलन तथा मूल्य श्रृङ्खलाको विकासमा योगदान पुर्याउने र माटोको उर्वर शक्ति बढाउन र संरक्षण गर्न जैविक विधिको प्रयोग र विस्तार गर्ने बाचा पनि राष्ट्रिय प्रतिबद्धतामा समावेश छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।